Hello, hi, good morning once again, welcome back to my YouTube channel Sikkim Moms Vlog. मेरो प्यारो युट्युब फ्यामिली, तपाईहरु सबैजना सन्चै अनि सुबिस्तै हुनुहुन्छ होला। म पनि सन्चै अनि सुबिस्तै छु है। अनि आज फेरि भ्लग सुरु गर्दैछु। हिजो पेदुङबाट के के लिएर आएँ तपाईहरुलाई म देखाउने छु। हेर्नुहोस् न, यति बेसी कोसिली छ है आजको भ्लगमा। आलु है, लसुन चाहिँ घरबाट टिपेर बोकेको, यो तपाईँले योभन्दा अगाडिको भ्लगमा हेरिसक्नु भएको छ, यो घरबाट लिएर आएको है। यहाँ छ मरिच है, त्यहाँदेखि दाल छ। दाल चाहिँ यो कहिले नदेखेको दाल मैले। अनि यहाँ चाहिँ यो तिते फापरको बिउ र सागको बिउ छ, यो छरेर खानु भनेर छ्यामाले दिनुभएको है। अनि यहाँ चाहिँ दाल छ। यो दाल चाहिँ तर मैले कहिले नदेखेको, हिजो फर्स्ट टाइम देखेको यो दाल चाहिँ, कहिले नदेखेको दाल हो। यो मिठो हुन्छ अरे, भिजाएर पकाएर भुटेर खानु भन्नुभएको छ है। मटर दिनुभएको छ हो। यहाँ पालकको साग छ है। यो पाक्चोय चाहिँ पाक्योङमा बहिनीको घरबाट लिएर आएको पाक्चोय चाहिँ अस्ति मैले दिएको बिउ बहिनीकोमा चाहिँ मजाले भएछ, मेरोमा चाहिँ यहाँ भएन, सायद सेप भएर होला। यहाँ चाहिँ गुन्द्रुक है, गुन्द्रुक र सिन्की छ यहाँ चाहिँ एक पोका। अनि नमस्ते बन हिजो बेलुका फर्केर आउँदा किनेर लिएर आएँ, किनभने हिजो मेरो ब्लग अन्त गर्नै सकिनँ, मेरो मोबाइलै स्विच अफ भयो। नरम ब्रेड छ हो। अनि यहाँ चाहिँ फुलकोपी, बन्दकोपी, फुलकोपी, गुन्द्रुक, यहाँ आलु अझै छ, पाक्योङ घरबाट पनि दिनुभएको थियो नि त आलु, इस्कुस। अनि मेरो बहिनीलाई पनि अलिक दिइराखेँ है पाक्योङमा। त्यहाँदेखि चाहिँ हामी राति कति घर आइपुग्दाखेरि त 9:30, ए होइन, घर आइपुग्दा त 10:30 भएको थियो साथीहरू राति, किनभने डिनर बहिनीको घरबाट गरेर आएँ नि त, त्यस कारणले। अब चाहिँ साथीहरू चिया बनाएँ, अब चिया पिउँछु हो। आज मेरो चिनी अलिक भिजेछ कि पुरा उयो भयो, के भयो, चिनी बेसी गुलियो भएछ। अब यो अलिक काटेर खानेछु। कस्तो सफ्ट छ है। हिजो बनाउँदा बनाउँदै बेलुका घरबाटै राति लिएर आएको त प्याकिङ गर्दै थियो। एक पिस मात्रै काटेर खानेछु, अरू चाहिँ राखिदिनेछु। नमस्ते बन, टेस्टी बन। ल त साथीहरू, तपाईँलाई पनि फर्स्ट बिहानको दिएँ मैले। सफ्ट भयो, पुरा मिठो। हिजोको भिडियो एडिटिङ गरेर बल्ल बल्ल अपलोड गरेँ। अब चाहिँ म हिजो एउटा मैले प्लान्ट ल्याएको छु, त्यो रोप्ने छु। त्यो चाहिँ प्लान्ट के हो तपाईँलाई देखाउने छु। यो प्लान्ट ल्याएको छु मैले हिजो। यो चाहिँ मैले कहाँबाट ल्याएको भन्दा चाहिँ यो चाहिँ पत्थर तोर हो नि त, तपाईँहरूले चिनिसक्नु भएको छ। यो पत्थर तोर चाहिँ मैले तल रोराथाङदेखि माथि एउटा ठाउँमा चाहिँ म वासरुम जानुको लागि रोकेको थिएँ। त्यहाँ चाहिँ त्यो रोडको डिलडिलमा पुरा रोपेको रहेछ। अनि मैले चाहिँ सानो पत्ता टिपेर खान्छु ल भनेको थिएँ कि त्यो दोकानको दाजुले यहाँ बोटै दिन्छु नि तपाईँलाई, ठुलो बोटै लानुहोस् न एउटा अरे कि। मैले चाहिँ खास पत्ता टिपेको थिएँ। अनि यहाँ हेर्नुहोस् न, मलाई बोटै दिइपठाउनु भएको छ। अब यो चाहिँ अहिले रोप्ने, किनभने यो पत्थर तोड दबाई हो नि त, त्यस कारणले चाहिँ मैले अलिकति खाएँ पनि हिजो। अब रोप्ने छु है। हेर्नुहोस्, मैले रोपी पनि सकेको छु। खास चाहिँ मैले यो गमलातिर चाहिँ अब पालकको बिउ पनि छरेको छु नि त, तर पनि मैले अब यो रोपिदिएँ मैले। नि यो पनि ल्याएको थिएँ, ब्यागमा थियो, अलिक कचाकुचुक भएछ। यहाँ पनि छ, मैले हिजो टिपेर, मैले खास त्यो बाटोको छेउमा टिपेको चाहिँ यो हो, यो अलिक पहेँलो पहेँलो छ नि, त्यो दाजुले अर्कै दिनुभयो। हेर्नुहोस् न, यो आठना आठना खालको छ नि, यो चाइनिज उयो भन्छ नि, के पो थियो, चाइनिज कुनै के सकुलेन्ट भन्छ हौ यसलाई, मैले बिर्सेछु खास कि, मेरोमा पहिला थियो। अब यो मजाले रोप्ने छु। ए मैले यहाँ रोपेँ हो, एउटा चाहिँ यहाँनिर रोपिदिएँ। मेरो चाहिँ सकुले, मेरो हेर्नुहोस् न यो पाक्चोय चाहिँ राम्रै भएन हो। बहिनीलाई मैले अस्ति बिउ दिएको, बहिनीकोमा कस्तो राम्रो भएछ पाक्चोय, बिउ दिएको पनि राम्रै भएछ, बहिनीले मलाई अलिक दिइपठायो। ए बहिनीकोमा चाहिँ यत्रो ठुल्ठुलो भएछ हो, बाँडेर खानु पनि राम्रै हो भन्छ नि। मैले बहिनीलाई बिउ दिएको, मलाई पनि भयो हो, मैले रोपेको चाहिँ भएन। हेटेरिका। साथीहरू, हिजो पेदुङमा त यति साह्रो तातो थियो है, मैले ज्याकेट खोलेर रिल्स बनाइन्जेल भयो, तपाईँहरूले ब्लगमा हेरिसक्नु भएको छ। हेर्नुहोस् न, फेरि यहाँ गान्तोकमा त जाडै छ, फेरि ज्याकेट लगाइरहेको छु जाडो भएर हो। र अहिले चाहिँ म यहाँ सब्जी पकाउनु आँटेको छु। हिजो पेदुङबाट ल्याएको पालक केलाइराखेको छु, अनि यो आलु, अब दुई तिनवटा आलु भुट्छु, हुन त यति बेसी नै हुन्छ, चारवटा जस्तो आलु र यो पालक मिसाएर पकाएर खानेछु। हेर्नुहोस् साथीहरू, धोएर केलाएर चटक्कै राखिराखेको छु, किन काम गर्दा गर्दा पुरा भोक लाग्यो नि त, त्यस कारणले।
साथीहरू लुगा धुनु थालेँ, अब मेरो फेरि काम सुरु भयो। हिजो आधी लुगा भिजाइरहेको थिएँ, त्यो धोइहाल्छु। अनि हिजो हेर्नुहोस् न, बहिनीको घरबाट ल्याएको प्लान्ट, यो मलाई बहिनीले अस्ति नै छुट्याइराखेको थियो है। दुईवटा बोट थियो, दुईवटा बोटमा एक बोट चाहिँ मलाई छुट्याइराखिदिएको थियो। हिजो यो लिएर पनि आएँ, दामी छ है साथीहरू। यो पनि अब मिलाएर राख्नेछु। अनि हिजो लगाएको लुगाहरू छ यहाँ थुपारिरहेको छु, पुरा मैला भएको छ। त्यो पनि अब सबै भित्र बाथरुमको धोइसक्छु। त्यहाँदेखि हिजो लगाएको प्यान्ट, हिजो लगाएको ज्याकेटहरू सबै धुनेछु। यहाँनिर थुपारिरहेको छु हिजो बेलुका आएर चाहिँ। अनि काम चाहिँ अब सुरु गरेँ साथीहरू। जाडो कम्ती छैन साथीहरू, अब फेरि ज्याकेट लाउने बेला भइरहेछ, पुरा चिसो भइरहेछ। अब चाहिँ काम सुरु गर्नेछु। बाहिर लुगाहरू पुरा अब आज अलिक दिन राम्रो भएको छ, सुक्छ होला। साथीहरू हेर्नुहोस् न, यहाँ हिजो मेरो बिले टिपेर बोक्नु भएको यो उहाँको साथीलाई पनि दिनुको लागि अनि आफै पनि खानुको लागि, सुगरको लागि राम्रो हो भन्छ नि त यो फिग चाहिँ, त्यस कारणले। अनि म यहाँ चाहिँ अहिले पुदिना धुँदैछु साथीहरू। हिजो पाक्योङबाट टिपेर ल्याएको पुदिना एकदम फ्रेस छ हो। अनि मजाले धोएर चाहिँ राख्नु पर्यो बट्टामा भनेर चाहिँ यहाँ धुँदैछु, किन माटो माटो लागेछ नि त। लसुन पनि उखालेर बोक्नु भएको नि मेरो बिले चाहिँ, अन्त त्यस कारणले चाहिँ मजाले यहाँ धुँदैछु। अनि यो पुदिनाको चाहिँ बिहान बिहानै चाहिँ पुदिना टी पनि खानु राम्रो रे हो। अन्त अहिले पनि म अलिकति के पो त्यो पुदिना टी बनाएर खानु पर्यो। के सोच्दैछु, के साह्रो चिसो न चिसो भयो आम्मामामामा साथीहरू, पुरा जाडो भयो। छु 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 म अब यो सबै धोइसक्छु ल साथीहरू, त्यहाँदेखि चाहिँ म तपाईँहरूलाई फेरि भेट्नेछु। साथीहरू हेर्नुहोस् न, यहाँ चाहिँ नयाँ घर भएर हो कि के भएर हो, यी हेर्नुहोस् न, यो अस्ति भर्खर मजाले धोएर मैले राखेको यो टेबलमा के भन्छ तातोको लागि राख्ने हो। हेर्नुहोस् न, अहिले हेरेको त आम्मामा यस्तो ढुँडी पलाइरहेको छ, फेरि धोएर अब एकछिन सुकाउनु पर्यो घाममा। के अचम्म, हेर्नुहोस् त साथीहरू, नयाँ घर भएर होला हौ साथीहरू। हेर्नु न के भएको, पुरा ढुँडी। उहाँ वालको जुन फ्रेम त झन् हेरि नसक्नु भएको छ है, हेर्नुहोस् त यी वालको फ्रेम चाहिँ peace be multiplied to you भन्ने त हेर्नुहोस् त कस्तो यो वाल नयाँ भएकोले गर्दा होला कि। आमामामा हेर्नुहोस् न, यो त हेरि नसक्नु, यो पनि अब धुनुपर्ने छ। अनि यहाँ काम गर्दा गर्दा जोस चल्नु थालिगयो, त्यस कारणले चाहिँ म अब उयो के पो त्यो पालक र पाक्चोय पनि धोएर राख्नु पर्यो। यहाँ मैले काट्दैछु, जरा जरा काटेर मजाले धोएर चाहिँ प्लास्टिकमा राख्नेछु। साथीहरू के काम गर्दा गर्दाखेरि लुगा धोइसकेँ। हो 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 चिसो भइरहेछ। अब यो फ्याँकिहाल्छु पानी, यो पखाल्छु, त्यहाँदेखि चाहिँ हिजो लगाएको लुगाहरू बिछाउँछु। ल ल साथीहरू अब चाहिँ म यसमा चाहिँ नि यो बाल्टीको मल, बाल्टीको माटो र मल, अनि त्यो मल यहाँ खन्याएर अनि यहाँ सिधा किचनमा निस्केको अघि मैले के लगाएको पालकको यस्तो छिल्का पिल्काहरू छ नि त, यो सबै च्यारङहरू भयो, यो सब्जीको छिल्काहरू छ, सबै म यहाँ खन्याएर मिक्स गर्नु पर्यो। गन्यौलाले खान्छ नि त, यसभित्र गन्यौला पनि छ हो, यहाँ पनि गन्यौला छ, सबै यहाँ फिटेर प्याक गर्नु पर्यो। काम चाहिँ खेप निस्किएपछि निस्किए निस्किए। हेर्नुहोस् न, मैले हिजो ल्याएको इस्कुस पनि त्यहाँ राखिरहेको छु। साथीहरू गन्यौला चाहिँ यस्तो छ नि त, यसले मजाले मल बनाउँछ नि त, भर्मी कम्पोस्ट। अब यहाँ मैले मिसाएँ, अब यो यहाँ यो बोलमा भएको पनि सबै मिसाउने छु, खाएर सकिदिन्छ नि त। यो एभोकाडोको दानाहरू चाहिँ कुहिँदैन पनि रहेछ, पलाउँदैन पनि, फ्याँकिदिनु पऱ्यो। सबै यो यसरी गरेर राखिदिन्छु।
साथीहरू प्रायः सबै काम सकेँ, हेर्नुहोस् थाक्यो। यो मजाले धोएर राखिदिएको छु, चोपले गर्दा सेतो सेतो भइरहेको छ। अनि धोएको लुगाहरू पनि उठाइसकेको छु, अब पट्याउनु छ। अब चाहिँ साथीहरू म पुदिनेको टी बनाइ खानेछु। ए सब्जी पनि धोएर राखिदिएँ। यसमा चाहिँ चिप्ले किरा र मसिनो किरा यति बेसी रहेछ, धुन्दा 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 हत्तो हैरान भए। चिप्ले किरा चाहिँ यति बेसी अचम्मै लाग्यो। त्यहाँदेखि पालक पनि मजाले धोएर हो, लसुन पनि मजाले धोएर राखिदिएँ। साथीहरू अब म पुदिनाको टी बनाउँछु है। ग्यास बाल्नु। लु साथीहरू मेरो पुदिना टी रेडी भयो, अब म तारेर पिउँछु। ए साथीहरू पुदिना टी हेर्नुहोस् है साथीहरू। अब एकछिन रिल्याक्स गर्छु। मिन्ट टी, यो मिन्ट टी खाइसकेर एकछिन रेस्ट गर्छु। साथीहरू यहाँ मिन्ट टी पिइसक्नु आँटेको त के याद आयो हेर्नुहोस् त, हिजो मैले उता पेदोङबाट मसिनो खालको लाली साग पनि उखालेर ल्याएको थिएँ, त्यो रोप्नु बिर्सेछु। अब फेरि त्यो रोप्ने बेला भयो नि, त्यो रोप्छु अब चाहिँ। साथीहरू यो प्लान्ट चाहिँ मैले यहाँनिर राखिदिएको छु अहिले सिटिङ रुममा, यसरी राखिदिएको छु। त्यो चाहिँ अब म यसमा रोप्नेछु, त्यहाँ अलिकति माटो र मल छ, यसमा हालेर चाहिँ रोप्नेछु। कस्तो बिर्सेछु नि, सबै घर सफा गरिसकेर मात्रै याद आयो हो फेरि यो रोप्नु चाहिँ। छ्या।
साथीहरू यसमा थियो नि त, बिर्सेछु नि त, अहिले याद आयो। यी साथीहरू हेर्नुहोस् न, भोलि पर्सि टिपेर खानु मिठो हुन्छ नि त। फेरि यो लाली साग त हेल्दी हो नि त।
हेर्नुहोस् न छ्यामाले बिचरा यो खालको साग पनि दिनुभएको छ हो। यो सबै यहाँ रोपिराख्नु पर्यो। ए साथीहरू सबै रोपिसकेँ, अब एकछिनमा पानी लगाउने छु, त्यहाँदेखि चाहिँ पानीले गर्दा छिट्टै सर्छ।
आया साथीहरू पुरा थाकेर अत्तो हैरान भए, बाहिर पुरा पानी पर्न थाल्यो। अनि अहिले चाहिँ सबै साङसिङ गरेर बाहिर सबै प्लान्टहरूमा पनि पानी हालिसकेँ। बल्ल बल्ल एकछिन बिसाउनु बसेँ, तर रात परिसक्यो। बाहिर चाहिँ पुरा मुसलधारै पानी पर्न थाल्यो। कस्तो नराम्रो हात खोर्स्यो छ्या।
र अहिले चाहिँ बाहिर एकदमै बेसी ठुलो पानी परिराखेको छ। अनि मेरो बी पनि आइसक्नु भएको छ अफिसबाट, अनि उहाँले वाइवाई साँधेको खाने भन्नुभयो नि त, त्यस कारणले चाहिँ उहाँ र म बनाएर खाँदैछौँ। र आजको यो भ्लगलाई यहीँ राख्न चाहन्छु। तपाईँहरूले अहिलेसम्म हेरिदिनु भएकोमा thank you so much. जतिजना नयाँ हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस्।